यो चाहिँ तपाईहरुले देखिराख्नु भएको चाहिँ VPL को 3 पिस अडियो डेक हो। यसको तपाईहरुलाई रिभ्यू गर्न गइरहेको छु म अहिले चाहिँ हैन। यसको साउन्ड सिस्टमहरू कस्तो छ सुनाएर पनि देखाउँछु, के के सिस्टम छ यसमा भनेर तपाईहरुलाई देखाउँछु म। यो साइडको लुक्स हेर्न सक्नुहुन्छ तपाईहरुले। यसरी अर्को साइडबाट देखाइन्छु तपाईहरुलाई म यताबाट। यो चाहिँ ओल्ड हाम्रो जमानाको यो 3 पिस हो। यो भनेको त एकदम ठुल्ठुलो काजीहरूको घरमा मात्रै हो नि त। यसको रेडियोको एरियल पनि छ यहाँ, एरियल देख्न सक्नुहुन्छ यसको। र यसमा यहाँ तल चाहिँ टेप हो, यो साइड चाहिँ टेप, बिचमा रेडियो, माथि आउटलाइन छ यसको चाहिँ। तपाईँलाई देखाउँछु म। अब म यसको ज्याक लगाउँछु हो, ज्याक लगाएर म तपाईँलाई यसको आवाज सुनाउन चाहन्छु। यहाँ अलरेडी चक्का छ एउटा। यसलाई अर्को साइडमा बजाएर देखाउँछु म तपाईँलाई। यसको तार चाहिँ भित्रको रबर अलिकति टाइट भएकोले गर्दाखेरि त्यति क्लिन साउन्ड छैन। यसको इक्वलाइजरहरू राम्रो छ। रेडियो सुनाइन्छ तपाईँलाई। अब तपाईँलाई लाइनबाट पनि म सुनाउन चाहन्छु। यसको अडियो ज्याक यहाँ लगाएको छ, माइनस प्लस एल र आर साइडको। म अब यसलाई ज्याक लाउँदैछु। यसको चाहिँ भोल्युम वान साइडेड यसरी चाहिँ यता गरेर घुमाएर पनि बज्छ, यता गरेर यता यताबाट बजिरहेछ, यता गरेर। र मसँग चाहिँ यो ओल्ड टिभी केएससीको टिभी पनि छ, यो कोरियन ब्रान्डको। र हामी चाहिँ यो पहिला डिभिडीहरू युज गर्थ्यौँ, अहिले यो डिभिडी पनि छ। तपाईँलाई यसको पनि देखाउन चाहन्छु, यसको रिभ्यू पनि। कतिलाई त यो थाहा पनि छैन होला यो के हो भनेर, यो ब्याग जस्तो देखिन्छ तर के को ब्याग केमा प्रयोग गरिन्छ भन्ने कुरा त कतिलाई थाहा पनि छैन होला। यो जमानामा यसलाई सिडी राख्ने सिडी ब्याग भनिन्थ्यो, तर यसमा अहिले पनि सिडीहरू मैले राखेको छु, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो सिडी स्टोर हो, यसरी सिडीहरू राखिन्छ, डिभिडीहरू छ। र मसँग यसको अडियो क्यासेटहरू पनि छ, म त्यो पनि देखाउँछु, सिडीहरू पनि छ, देखाउँछु तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सिडी र अडियो चक्काहरू देख्नुहुन्छ यहाँनिर। यतापट्टि सिडीको छ भने यता अडियो डेक छ, अडियो चक्काहरू यहाँनिर देख्नुहुन्छ। दाइजो, जङ्गे अनि समर्पण अनि मायाको साइनो रहेछ, तृष्णा, थुप्रै सिडीहरू छ। Old is gold collection. मलाई चाहिँ यस्तै पुरानो पुरानो चिजहरू कलेक्सन गर्नु धेरै मन लाग्छ र मैले पुरानो चिजहरू धेरै कलेक्सन पनि गरेर राखेको छु। र बिस्तारै बिस्तारै तपाईँहरूलाई पुरानो पुरानो चिजहरूको भिडियोहरू बनाउँदै देखाउन चाहन्छु र देखाउनेछु म। अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। धन्यवाद।